नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीति माहौल तातेको छ, मौसम चिसिएको छ र प्रमुख दलका शीर्ष नेताहरू बैठकमा व्यस्त भइरहेका छन्। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी छ भने नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक पनि जारी छ र प्रदेशको टुङ्गो लागिसकेको छ। अब बैठकमा नेताहरू बसेर बालुवाटारमा, सिंहदरबारमा अथवा भन्यो भने बुलानीले कण्ठदेखि तपाईँलाई थाहा छ विभिन्न ठाउँमा बैठकहरू भइरहेका छन्। बोराटारदेखि बैठक भइरहँदाखेरि देशको राजनीति माहौल तातेको छ र पर्सिबाट एउटा महत्त्वपूर्ण समिट काठमाडौँमा सुरु हुँदैछ। त्यसमा भाग लिनका लागि धेरै विदेशी पाहुनाहरू काठमाडौँ आउने क्रम जारी छ। आज धेरै विदेशी पाहुना काठमाडौँ आइसक्नु भएको छ र प्रधानमन्त्री यतिखेर बालुवाटारमा छलफलमा व्यस्त हुनुहुन्छ विदेशी पाहुनासँग। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्नुभएको सामाजिक सुरक्षा कार्यक्रम र यसको प्रभाव र पहुँच र पछिल्लो समय नेपाली जनतामा आशा, विश्वास र भरोसाका सम्भावनाहरू बढेको हो त? वर्तमान सरकारले अब जनताको चाहना अनुसार काम गर्नको लागि कम्मर कसेर लागेको हो त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ, किनभने हामी विकासको बारेमा अब गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। सम्पन्न नेपाल बनाउनु पर्छ भनेर हामीले बारम्बार आग्रह गरेका छौँ, किनभने नेपाली जनताको चाहना पनि त्यही हो। र काठमाडौँमा एसिया पेसिफिक समिट भइरहँदाखेरि यतिखेर जोर बिजोरको पनि चर्चा सुरु भएको छ। गाडी सडकमा गुडिरहेको छ। आज जोर भोलि बिजोर, यसरी जसरी चर्चा सुरु भएको छ यसको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो शालीन र बौद्धिक व्यक्तित्व हुनुहुन्छ, प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल र राजनीति विश्लेषक सुरेन्द्र केसी। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ कुन्दनजी?
ठिक छ।
प्रधानमन्त्री के गर्दै हुनुहुन्छ यतिखेर बालुवाटारमा?
होइन, प्रधानमन्त्री त अहिले द्विपक्षीय वार्तामा अहिले कम्बोडियाको प्रधानमन्त्रीसँग हुनुहुन्छ। जे होस्, प्रधानमन्त्री सक्रिय हुनुहुन्छ।
प्रधानमन्त्री सक्रिय हुनुहुन्छ, बैठकमै हुनुहुन्छ, वार्तामै हुनुहुन्छ, छलफलमै हुनुहुन्छ। आज दिनभरि प्रधानमन्त्रीको कार्यतालिका के रह्यो?
भेटघाट, कुराकानी, छलफल, वर्कआउट।
भेटवार्ता। आज प्रधानमन्त्री बालुवाटारमा मात्रै रहनुभयो नि त दिनभरि।
हजुर, दिनभरि बालुवाटारमा रहे पनि बालुवाटारमा फाइलहरू पुग्छन्, त्यहाँ कुराहरू हुन्छ, परामर्श हुन्छ र सबै कुराहरू जानकारी लिइरहनु भएको हुन्छ।
प्रधानमन्त्रीले सुरक्षा कार्यक्रम जसरी तपाईँलाई थाहा सार्वजनिक गर्नुभयो, यो इम्पोर्टेन्ट पनि हो होइन। सामाजिक सुरक्षा कार्यक्रमले जनताको मन जितेको छ?
जनताको मन नजित्ने त कुरै होइन, किनभने यो तयारीमा सबैजना लागेर आएको हो। तर यो आज एकै रातमा भएको कुरा पनि, एकै दिनमा भएको कुरा पनि होइन, यसको लामो परम्परा पनि छ, तयारीको क्रम पनि थियो। ती सबै भावनाले यो राम्रोको भनेरै गरे हो। र अहिले तत्कालको लागि हेर्नुभयो भने यसको विरोध कसैबाट पनि भएको छैन र यो सबैबाट स्वागत भएको छ यो कुरामा। र सबैलाई के लागेको छ भने यसलाई हामी इम्प्लिमेन्ट गरौँ, यसलाई हामी राम्रोसँग अगाडि बढाउँ। र अहिले सङ्गठित क्षेत्रका मजदुरहरूमा यो यसको लाभान्वित हुन्छन् भने यो बिस्तारै गएर अलि यसलाई फराकिलो बनाउँदै लगौँ भन्नेमै छ सबैले।
डाक्टर सुरेन्द्र केसी, प्रधानमन्त्रीले सामाजिक सुरक्षा कार्यक्रम सार्वजनिक गरिसकेपछि आलोचना कसैले गरेन, सही हो कुन्दनजीले भन्नुभयो?
अब कार्यक्रम यसको त त्यस्तो आलोचना छैन, तर त्यो सम्भावना र त्यसको कार्यान्वयन कसरी गर्ने र त्यसका अन्तर्वस्तुहरू के हुन् ती बढी प्रष्ट भएका छैनन् भन्ने आकाङ्क्षा त सँगसँगै देख्छु म चाहिँ।
के प्रश्न हुन बाँकी छ र? प्रधानमन्त्रीले त भनिसक्नुभयो नयाँ युगमा मुलुक प्रवेश गरिसक्यो भनेर। अब
अनि भनेर हुँदैन नि त, सातु सामल गोजीमा पनि हुनु पर्यो नि। त्यो स्रोत कहाँबाट लिएर आउने, असङ्गठित क्षेत्र त्यसमा सङ्गठित भएको छ कि छैन भन्ने कुरा पनि छ, जो सङ्गठित छन् त्यहाँ पुँजी निर्मित छ कि छैन भन्ने पनि छ, उसले त्यो आफ्नो प्रतिष्ठानलाई नै कसरी निर्वाह गर्ने भन्ने चुनौती छ, उसले 20% कहाँबाट ल्याएर दिन्छ, कन्ट्रिब्युसन गर्नुपर्छ लिनेले पनि, त्यो कन्ट्रिब्युसन गर्ने हैसियत उसँग बन्छ कि बन्दैन, सबै क्षेत्रहरू चाहिँ त्यसमा कसरी चाहिँ व्यवस्थित हुन्छन् भन्ने कुराको चाहिँ एउटा कन्टेक्स्चुअल पार्ट पनि आइराखेको छैन। खालि एउटा घोषणा भएको छ। डाक्टर कुन्दनले भने जस्तो यो अहिलेको हठात पनि आएको होइन। संविधानको पनि मूलभूत कुरा चाहिँ योतर्फ संविधानको प्रतिबद्धता पनि हो, त्यसको सापेक्षतामा यी खालका प्याकेजहरू जरुरी पनि हुन्, तर महत्त्वपूर्ण कुरा चाहिँ त्यसलाई कसरी चाहिँ परिपालन गरिन्छ,
तर देशको प्रधानमन्त्रीले चाहनुभयो भने त जे पनि सम्भव छ नि डाक्टर सुरेन्द्र केसी।
सामानले साथ दिनु पर्यो नि त। जुन मुलुकको शोधनान्तर स्थिति नै डमाडोल छ र रेमिटान्सबाट चलेको छ, 25 वर्षमा एउटा पनि उद्योग खोलेको छैन, बरु 3000 उद्योगहरू बन्द भएका छन्, त्यस्तो देशको प्रधानमन्त्रीले केही कुरा चाहँदैमा फ्याटै भइहाल्छ र? कसरी भन्नुभयो तपाईँले यस्तो कुरा?
तर आत्मविश्वास चाहियो नि प्रधानमन्त्री, त्यो किसिमको दृढ इच्छा शक्ति भयो भने।
असम्भव के छ र भन्नुहोस् त?
होइन, त्यसको लागि पुँजी निर्माण गर्नु पर्यो, मुलुकलाई औद्योगिकरण गर्नु।
विदेशीले लगानी गर्छ नि नेपालमा, त्यो सम्भावना छ नि।
विदेशीले दिएर तपाईँलाई अर्काले ससुराल दिएको कोट लाएर तपाईँ कहिले सब चलाउनुहुन्छ? तपाईँ आफ्नो
तर हाम्रो देशको आजको वास्तविकता त हामीले लुकाएर लुकिँदैन नि।
होइन, त्यही त मैले भनेको आवश्यक छ।
विदेशी सहयोग त अनिवार्य आवश्यकता छ नि देश बनाउनको लागि।
त त्यसो भने तपाईँ दिनुहुन्छ कसैलाई भनेदेखि तपाईँसँग भण्डारमा त केही कुरा हुनु पर्यो होला नि त।
त्यो भण्डारमा हामीसँग केही छैन र।
खोइ त शोधनान्तर स्थिति छैन। बजेट अहिले 10% चाहिँ पुँजीगत खर्च हुन सकिरहेको छैन देशको अहिलेसम्म, 4, 5, 6 महिना बितिसक्यो। अनि त्यसरी कसरी तपाईँ पुँजी निर्माण गर्नुहुन्छ? राष्ट्रिय अर्थतन्त्रमा औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन विगत कालमा 16% थियो भने अब अहिले त्यो खस्केर 6%मा आएको छ। अघि पनि मैले भने यस अवधिमा 200वटा राजनीतिक दलहरू खुले तर 3000 उद्योगहरू बन्द भए। अनि तपाईँ चाहिँ बजेट बाँड्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ सामाजिक सुरक्षाको
तर आलोचना मात्रै गरेर हाम्रो देशमा छ नि समस्या समाधान त हुँदैन नि।
खोइ त आलोचनै गरेको छैन, म त तथ्याङ्क दिइरहेको छु, तपाईँले खण्डन गर्नुहोस् यी तथ्याङ्कमा सच्चाइ छ कि छैन।
डाक्टर
छैन भने त्यो पाहाडे आलोचना भयो, छ भने त सुधार्नु पर्यो त बाबा।
कुन्दनजी, डाक्टर सुरेन्द्र केसीको तर्कसँग तपाईँको विमति छैन,
होइन, तर्कसँग त विमति नभएको हुनाले सुधार गर्नुपर्ने भन्ने हो र प्रधानमन्त्रीले पनि त्यही भन्नुभएको छ कि अरूले लामो समय लगाएको छ भने पनि अब हामीहरूले चाहिँ ऱ्यापिड ग्रोथ नगरिकन हुँदैन। अब ऱ्यापिड ग्रोथको लागि अघि उहाँले भने जस्तै यो 4 महिनाको अवधिमा चौमासिक समीक्षा भर्खरै भएको छ सरकारको, 4 महिनाको अवधिमा जुन हिसाबले पुँजीगत खर्च बढ्नु पर्थ्यो त्यो भएन, त्यसमा चाहिँ मलाई नै असन्तुष्टि छ भनेर प्रधानमन्त्रीले रिभ्यू पनि गर्नुभयो। एउटा कुरो के भने मुख्य कुरो यो विगतका कुरा हामीले प्रशस्त गरेका छौँ र गर्नु पनि पर्छ। उहाँले गर्नुभएको कुरामा मलाई त्यो कुनै आपत्ति पनि होइन मेरो त, म पनि त्यसै गरी रिभ्यू गर्नुपर्छ भन्छु। तर विगतको रिभ्यू र अब स्थायित्व सुरु भएको बेला यसमा फरक देखिनुपर्छ भन्ने पनि हो। हामीले आश गरे पनि त्यही हो सबैले।
किनभने अहिले त शक्तिशाली सरकार छ, राजनीतिक स्थायित्व छ, दुईटै मत छ।
शक्तिशाली सरकार यस्तो हो ऋषिजी, शक्तिशाली सरकार त छ, तर शक्तिशाली सरकार भन्दा पनि फन्डामेन्टल कुरो चाहिँ के छ भने भिजनसहितको सरकार छ, प्लान त छ नि त। जस्तो कृषिमा आश्रित जनसङ्ख्यालाई घटाउने र कृषिको उत्पादकत्व बढाउने र औद्योगिक क्षेत्रमा खास गरी अब औद्योगिक उत्पादनहरू बढाएर व्यापार घटाउने, निर्यात बढाउने, आयात घटाउने, यी कुराहरूमा केही योजनाहरू, प्रष्ट योजनाहरू छन् र त्यसको लागि संरचनागत निर्माणको लागि रेलको सञ्जाल, बाटो जस्ता कुराहरू अगाडि आएका छन्। अब जाने बाटो त यही हो नि, आखिर कतै न कतैबाट त सुरु गर्नु पर्यो नि। त्यसो भए हुनाले यसमा कुनै दुविधा, यो दुईमत होइन कि हाम्रो विगत राम्रो छैन। त्यो विगतका अव्यवस्थापन, विगतमा राम्रोसँग हामीले यो राजनीतिक स्थायित्व पनि नभएको र अव्यवस्थापनको कारणले त यो कुरोहरू भइरहेछ। तर क्रमशः अगाडि बढ्ने क्रममा छ र जहाँसम्म यो सामाजिक सुरक्षाको कुरा छ, सामाजिक सुरक्षाकोमा अहिलेसम्म सङ्कलन पनि भइरहेको छ। कोष त तयार भइसकेको छ नि त, कोष तयार भइसकेको छ। कन्ट्रिब्युसन तीन थरीको छ, रोजगारदाताको पनि छ र मजदुरहरू स्वयंको पनि छ, श्रमिकको पनि छ, सङ्गठित क्षेत्रका र सरकारको पनि छ। असङ्गठितमा कसरी लैजाने, उहाँले भने जस्तै यसलाई विस्तार कसरी लाने, यसका अरू थुप्रै सानातिना प्रोसिजरहरू कसरी कसरी गर्ने भन्ने कुरा त अगाडि बढ्दै जान्छ।
सामाजिक सुरक्षा कोष स्थापना भइसकेपछि भ्रष्टाचार मौलाउँछ भन्नेहरू पनि छन् नि। कमिसनका ठुल्ठुला छ नि त्यहाँ पाटाहरू आउन सक्छन्, गिरोहहरू त्यसमा संलग्न हुन सक्छन् भन्ने पनि तर्कहरू आएको छ नि।
त्यस्तो त खोइ अब
देशलाई टाल पल्टाउन सक्छ भनेर डाक्टर सुन्दरमणि दीक्षितले हिजो मसँग भन्दै हुनुहुन्थ्यो।
त्यो चाहिँ यस्तो होला, जस्तो नागरिक लगानी कोषमा पनि त्यहाँ जम्मा भएको पैसालाई अन्त लगाउने, त्यो आखिर फन्ड त हो नि, त्यसको दुरुपयोग र तर त्यो त हामीमै निर्भर गर्छ नि, हामीले दुरुपयोग गरेनौँ, हामीले त्यसलाई होइन, त्यो त त्यो तर्कले त हुँदैन, त्यो त त्यो मेरो विचारमा त्यो तर्कले त हुँदैन।
भ्रष्टाचारको सम्भावना बढी हुन्छ भन्ने विश्लेषण सुरु भएको छ।
त्यो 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 के भन्नुहुन्छ,
सुरेन्द्र केसी भन्नुहोस् त, तपाईँ के भन्नुहुन्छ?
यो त यो अब गरिबी निवारणलाई चाहिँ टाँटै पल्टायो भन्ने कुरा छ।
जनता जान्न चाहन्छन्,
एउटा गिरोहले गरिबी निवारणको नाममा आफ्ना कार्यकर्तालाई परिपोषण गर्ने दुराशयबाट त्यो फन्ड चाहिँ उठाइएको थियो, त्यो चाहिँ जिरोमै गयो भन्ने नै छ होइन। त्यो तरिकाले राष्ट्रमाथि घात गर्ने तत्त्वहरूको त कमी छैन, तर यो चाहिँ के छ भने नारा आकर्षक छ, भ्रष्टाचार त्यो तरिकाले हुँदैन यसमा, किनभने यो फिक्स्ड यो कलेक्सन हो यो, र फिक्स मान्छेले पाउने हो। जस्तो अब गुन्जाइस हुन्न क्या,
यसमा भ्रष्टाचार हुँदैन,
गाह्रो छ,
सम्भावना कम छ भ्रष्टाचारको।
होइन, सम्भावना त हुन्छ तर गुन्जाइस साँगुरो छ।
एकदम गाह्रो हुन्छ यो।
किनभने यो त के भने कन्ट्रिब्युटरले रिवार्ड पाउने कुरा हो,
आफूले जम्मा गरेको, जवानीमा जम्मा गरेको बुढेसकालमा खाने हो।
कुरा मल्टिप्लाई भएर चाहिँ म भए ठाउँमा त्यो आउने हो। त्यसरी त करप्सनको सम्भावना छैन। तर यो तरिकाले फन्ड कलेक्सन गरेर चाहिँ हामी प्रवाह गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ डाक्टर दीक्षितको त्यहाँ होला चाहिँ, किनभने अब उहाँ सपाट डाक्टर पनि हुनुभयो। तर के भने हाम्रो वितरणमुखी प्रवृत्ति छ नि त नेपालको, कसरी चाहिँ फन्ड समृद्ध बनाएर चाहिँ मितव्ययपूर्ण तरिकाले वितरण गरौँ भन्दा पनि कसरी आफ्ना मान्छेलाई पोसौँ भन्ने मेन्टालिटी छ नि त हाम्रो। क्याबिनेट त्यसरी नै विस्तारित हुने होइन, त्यसरी नै एकभन्दा अब अहिले नै भन्नुहोस् न, दूतावास चाहिँ खुलेको छैन, राजदूत नियुक्ति भइसकेको हुन्छ, यस्तो छ नि त हाम्रो देशको चलन त। अब उयो
यसपटक भएर प्रधानमन्त्रीले त्यसो गर्नु पऱ्यो केपी शर्मा ओलीले
अनि गर्न बाँकी छ नि त। जस्तो अस्ट्रियामा विगत कालमा के भयो भनेदेखि मलाई लाग्छ अहिले पनि राजदूतको नियुक्ति भएको छैन होला।
यस्तो हो डाक्टर साहब, विगतको कुरा मात्रै नगरौँ। हामीहरूले भन्दाखेरि के भन्दा अब नयाँ सुरुवात भनेको छ र इन रियल सेन्स नयाँ सुरुवात हो। राजदूतको जहाँसम्म कुरा गर्नुभयो, राजदूतमा पनि अहिले त क्राइटेरिया बनाइसकेको छ सरकारले, सरकारले आफूलाई बाँधेको छ। र यो कुरोलाई तपाईँ चाहिँ प्रशंसा गर्नुहोस् नगर्नुहोस्, सरकारले आफ्नो हात खुट्टा बाँधेर हामी राजदूतलाई सर्टेन क्राइटेरियाभित्रकोलाई मात्रै राख्छु भन्नु पनि ठुलो, त्यो पनि स्वागतयोग्य कुरा हो, त्यो पनि स्वागतयोग्य कुरा हो।
नो नो, त्यहाँ म आएकै छुइनँ। मैले के भने यहाँको जस्तो भनौँ न, यहाँ त तपाईँ आफै विश्वविद्यालयको टिचर हुनुहुन्छ, एउटा विश्वविद्यालय नै हामीलाई भारी छ, तर यहाँ एउटा ज्वाइँलाई हेरेर एउटा युनिभर्सिटी खोलिन्छ नि त, त्यो त सत्य हो नि त कुन्दनजी।
अब त्यस्ता दिन गए,
हो, त्यो चाहिँ पृष्ठभूमि छ।
अब त्यस्ता दिन गए
त्यो त हामी हेरौँ न। अब अहिले चाहिँ तपाईँको अझ युनिभर्सिटी थप्नु दुई तिनवटा खुल्ने भन्ने म सुन्दैछु होइन।
होइन, त्यो त
एउटा सम्धिलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खुल्छ नि त यहाँ, त्यो त हो नि त।
विगतका कुरा हुन् ती कथा हुन्।
हो, अब हामी हेर्छौँ कि
र अहिलेको सरकारले र अहिलेको प्रधानमन्त्रीले म नयाँ रेकर्ड राख्छु, यस्ता कुराहरूका दिन गए भनेर बारम्बार भन्नु भएको छ र उहाँले बारम्बार भन्ने गरे पनि छ, म एभ्री डे ओथ, दिनका दिन शपथ खान्छु र दिनका दिन शपथ खान्छु कि यस्ता कुराका दिन गए भनेर।
एक कदम अगाडि बढ्छु भन्नुभएको छ प्रधानमन्त्रीले।
भर्खर every day one day forward, one step forward, every day one step forward.
नयाँ उहाँले एउटा छ नि,
अहिले पनि मैले अहिले पनि कता कति विश्वविद्यालयहरू खुल्ने भने चाहिँ मैले सुने जस्तो लाग्छ।
म नयाँ काम गर्छु, नयाँ कदम चाल्छु भन्नुभएको छ प्रधानमन्त्रीले।
विश्वविद्यालय के
होइन, अहिले विश्वविद्यालय भनेको केही आवश्यकताका आधारमा, जस्तो यो पनि होइन कि विश्वविद्यालय खुल्नै हुँदैन भन्ने पनि होइन। डाक्टर साहबलाई थाहा छ राम्रैसँग, संसारका विश्वविद्यालय राम्रा राम्रा विश्वविद्यालयहरू साना साना पनि साना साना नै हुने गर्छन्। हाम्रो जस्तो यति त्रिभुवन विश्वविद्यालय, फेरि हाम्रो त शिक्षा आयोगको रिपोर्ट पनि छ कि त्रिभुवन विश्वविद्यालय डाउन साइजिङ गर्नु पर्यो, तर राइट साइजिङ पनि भन्छ क्या होइन, ठिक छ, ठिक ठाउँमा ल्याउनु पर्यो भनेर।
होइन, त्यो त हो, तर आशय गलत भयो नि त।
त्यसो हुनाले
जस्तो तपाईँको पूर्वाञ्चल विश्वविद्यालय छ, पूर्वाञ्चल विश्वविद्यालयसँग चाहिँ तपाईँको 1000 विद्यार्थी छैनन्, ती मोरङ बहुमुखी क्याम्पस छ, त्यहाँ चाहिँ 12,000 विद्यार्थी छन्। त्यसो भने पूर्वाञ्चलका क्याम्पसहरू मोरङले लिड गरोस्, मध्य पश्चिमाञ्चलका पोखराले लिड गरोस्, सुदूरपश्चिमका चाहिँ मध्य पश्चिमाञ्चलले लिड गरोस्।
त्यो यस्तो अब त्यो त अब डाक्टर साहब मलाई भन्दा बढी यहाँलाई थाहा छ, त्यो बेला बेलामा त्यसरी कुरा पनि भएको हो, हाम्रो कहाँनिर फेरि नमिल्या पनि हो। तर अहिले भर्खरै जनकपुरमा जुन राजश्री जनक विश्वविद्यालय छ, त्यसले पनि त यो जनकपुरको, सिराहाको र सप्तरीको क्याम्पसलाई लिने र त्यो त्यतापट्टि जाने भन्ने पनि कुरा भएको थियो होइन। र यो युनिभर्सिटीहरू आवश्यकताको आधारमा भर्खरै एउटा योगमाया युनिभर्सिटीको कुरा अलि अगाडि बढाएको छ, त्यो चाहिँ आयुर्वेदिक युनिभर्सिटी भनेर भनेको छ होइन।
ल के हो त्यसको, के हो त त्यो? त्यो के हो त त्यो? त्यो आफै के हो भने त्यो मलाई आफै अचम्म लाग्छ क्या। एक त त्यो नामकरणमै मलाई अचम्म लाग्छ
किन त्यसमा तपाईँको विमति हुनुपर्ने कारण के?
होइन, किनभने योगमायाको स्कुल अफ थिङ्किङ चाहिँ सारा मानिसलाई निराश बनाएर खोलामा हाल्ने हो, त्यो कसरी हाम्रो प्रतीक हुन सक्छ भने नि।
ठिकै छ, त्यो तपाईँको पर्सेप्सन हो फेरि। तर नेपाललाई चिनाउने त्यही कुरालाई खोलालाई पनि त्यो प्रोटेस्ट गर्ने, त्यो बेलाको चाहिँ नमिलेका कुराहरूलाई पितृसत्तालाई प्रोटेस्ट गर्ने हिसाबले पनि त्यो नायकत्वको हिसाबले पनि योगमायालाई लिइन्छ र त्यो क्षेत्रको मान्छेले गर्व गर्ने भावनाले
तर त्यो अब षडानन्दले त्यही बेला चाहिँ के भने वनस्पतिक उद्यानको परिकल्पना गर्नुभएको छ त्यही बेला, जुन चाहिँ अहिलेसम्म हामीले परिकल्पना गरेका छैनौँ भने त हामीभन्दा त फारसाइटेड त षडानन्द गुरु देखिए, बरु षडानन्द विश्वविद्यालय बनाइदियो
यही भन्न खोजेको मतलब के भने यो विषयमा हामी अब जे होस् पुरानो जस्तो गरी जाँदैनन्, आउने समयमा हेरौँ। अहिले सरकारको मूल्याङ्कन, सरकारले आफैले गरेको स्वमूल्याङ्कन भनेको आफ्नो नीति तथा कार्यक्रम र आफ्नो बजेट ल्याइसकेपछिको 4 महिनाको हो। त्यो 4 महिनाको काममा यसरी फर the first time यो त सरकार कुनै पनि सरकारहरूले गरेकोमा प्रधानमन्त्री आफै बसेर 3 दिन 4 दिनसम्म लगातार सुनेर कहाँनिर के छ, हाम्रो बजेट र हाम्रो नीति अनुसार हाम्रा बनाइएका माइलस्टोनहरू बनाइएका चाहिँ कहाँ कहाँ पुग्ने भनेर भनेका कुराहरू कहाँ कहाँ पुग्यो भनेर यसरी सोधेर यति रिगरस चाहिँ भएको थाहा थिएन। त्यसो हुनाले
त्यसो पहिलोपटक प्रधानमन्त्रीले जुन किसिमको छ नि तपाईँलाई थाहा छ नि, समीक्षा सुरु गर्नु, चौमासिक समीक्षा सुरु गर्नु, यसले गर्दाखेरि सरकार गम्भीर र सचेत छ भन्ने त देखियो नि होइन र?
होइन। अब त्यो त हामीलाई परिणाम होइन, हामी त परिणाम नआउँदासम्म अब त कोरा मूल्याङ्कन र भाषणमा त त्यत्रो अर्थ दिनुपर्छ भन्ने ठान्दैनौँ हामी पर्सनल्ली।
तपाईँलाई के लाग्छ?
किनभने जस्तो भनौँ न शान्ति सुरक्षाकै प्रश्न छ होइन, देखिरहनु भएको छ के भइरहेछ भनेर। प्रधानमन्त्रीले जति कुरा गरे पनि मेरो प्रशासन जति बलियो छ भने पनि हामी त्यो जगबाट हेर्छौँ, त्यहाँ न्याय हुन सकेको छैन।
शान्ति सुरक्षामा न्याय हुन सकेको छैन।
त्यो त देखिरहेछौँ नि त हामी। एउटा जाबो चाहिँ रेपिस्टलाई हामीले कारबाहीको दायरामा ल्याउन सकेका छैनौँ भनेपछि त जत्रै कुरा गरे पनि त त्यो त कि चाहिँ चित्त बुझ्दो लजिक बाहिर आउनु पर्यो, चित्त बुझ्दो लजिक पनि बाहिर आइरहेको छैन। त्यसकारण अब विश्वविद्यालयभित्रकै कुरा गर्दाखेरि पनि होइन, एउटा विश्वविद्यालयको चाहिँ अब हामीले चाहिँ वातावरण निर्माण गर्न सकिरहेका छैनौँ।
डाक्टर साहबले जहिले पनि यो विश्वविद्यालयमा बढी फोकस गर्नुहुन्छ, तपाईँ भिसी बन्न नपाएको कारणले त होइन।
होइन, म आफै मलाई विश्वविद्यालयले यहाँसम्म ल्यायो भने मैले मेरो तपाईँ पत्रकारिता अहिले पत्रकार महासङ्घकै कुरा गर्नु मैले सोधेँ भने तपाईँले पक्कै पनि पत्रकारकै कुरा, त्यसो भने के ऋषि धमलाले तपाईँ प्रेस काउन्सिलको अध्यक्ष नपाएर गर्नुभएको भन्नु त म कि प्रेस काउन्सिलको कस्तो अध्यक्ष छ भनेर थाल्नु त म? प्रेस काउन्सिलको अध्यक्ष हुनुको लागि मिनिमम चाहिँदैन भन्यो भने त्यो के हुन्छ त? तपाईँहरूलाई प्रहार हुन्छ, तर चाहिन्छ नि त। यस्तो मान्छे प्रेस काउन्सिलको अध्यक्ष होस् जसको नाम लिने बित्तिकै पत्रकारहरूको गर्व छातीले फुलोस् न। यस्तो मान्छे भिसी बनाइदिउँ जसलाई देख्ने बित्तिकै विश्वभरिका प्राध्यापकहरूको गर्व। अहिले त तपाईँको हेर्नुहोस् आफै चाहिँ कत्रो आरोप छ त भिसीमाथि, आजकै रिपोर्टिङ छ, उहाँहरूमाथि के आरोप छ, सरकारले के गर्छ त, गरोस् न त ल।
ल कुन्दन अर्यालजी, आज जसरी उहाँले एउटा तर्क अगाडि सार्नुभयो नि त, तपाईँले विश्वविद्यालयको कुरा गर्दाखेरि राजनीतिकरणबाट मुक्त राख्ने प्रधानमन्त्रीको चाहना हो नि होइन?
होइन,
तर भिसीको अवस्थाको बारेमा उहाँले भन्नुभयो, विश्वविद्यालयको अवस्थाको बारेमा, पदाधिकारीहरूको चयनको बारेमा, किन यस्तो भइरहेछ?
आजैको रिपोर्टिङ छ नि त, उहाँहरूमाथि के आरोप छ त भनेर।
त्यसमा त हामी के भन्न सक्छौँ र?
होइन, प्रधानमन्त्री त कुलपति हो नि त, होइन र?
एउटा होइन, प्रधानमन्त्रीले होइन हो, तर सबै कुरो रुल अफ लमा विधि
अनि प्रधानमन्त्रीले एक्सन गर्न सक्नुहुन्छ नि गलत काम गर्नेलाई।
होइन, तर त्यहाँ फेरि अर्को बुझ्नुपर्छ, विश्वविद्यालयको स्वायत्तताको कुरा पनि हुन्छ। आज चाहिँ भिसीलाई बर्खास्त गर्ने
स्वायत्त हुन्छ भने 116 जनालाई त 116 जनालाई त सम्बन्धन देऊ भनेर लिखित प्रधानमन्त्री कार्यालय गयो बटै गयो भन्ने छ त फेरि। कि त्यो पढ्न पाउनु भयो नि तपाईँले?
होइन, त्यो सब होइन, मैले पढेँ, त्यो त्यसरी भनेको जस्तो होइन, त्यो
अनि के हो त, कसरी स्वायत्त भयो त? अनि कस्तो हो त त्यो पनि प्रश्न पारिदिनु।
होइन
मान्छेमा त्यो भ्रम छ क्या अहिले।
हो, वास्तविकता के हो जनता जान्न चाहन्छ।
वास्तविक त भन्छ जनता त जान्न चाहन्छ होला नि त फेरि।
होइन, त्यो उहाँहरूले सरसल्लाहबाटै विश्वविद्यालय प्रक्रियाबाटै अगाडि आएको हो। सबै न्युजहरू जस्तो छन् त्यस्तै बुझ्नुपर्छ भन्ने छैन, बुझ्नु
बुझेँ, त्यही त तपाईँ न्युज जो चिफ हुनुहुन्छ दिनु न के हो त मान्छेमा त्यो भ्रम भयो कि प्रधानमन्त्रीले माथिबाट हस्तक्षेप गरेर 116लाई सम्बन्धन दिन लाउनु भयो लिखित भन्ने छ त, के हो त भनिदिनु न, जनता जान्न चाहन्छन्।
होइन, त्यो होइन, त्यो मैले भनिहालेँ, त्यो प्रक्रियाबाटै अगाडि आएको हो। त्यो कुरा प्रक्रियाबाटै आएको हो। जहाँसम्म भिसीहरूको काम गराएको कुरा छ, यो पनि फेरि हामी विगतमै फर्किनुपर्छ। यो सरकार आइकन त कुनै भिसी नियुक्त गरेको छैन। यो सरकार आइकन नियुक्त गरेको ठाउँहरूमा हेर्नुहोस्, सबै ठाउँमा यो सरकारले कुनै बेलामा भनिन्थ्यो पार्टीको कार्यकर्ता राख्यो, यसो राख्यो भनेर, अहिले देशका सबैले मानेका बुद्धिजीवीहरू, सबैले मानेका प्रकाण्ड विद्वानहरूलाई नै राख्नुपर्ने ठाउँहरूमा राखेको छ। र सरकारलाई कतै पनि तपाईँ भन्न सक्नुहुन्न कि पार्टीको मान्छे लिएर गयो, चाहे राजदूतको नाउँहरूमा ल्याउनुहोस्, चाहे युनिभर्सिटी ग्रान्ट्स कमिसनको कुरा हेर्नुहोस्, सबै ठाउँमा एउटा चाहे चाहिँ सरकार
डाक्टर सुरेन्द्र केसी प्रधानमन्त्री राम्रो योग्य मान्छेलाई ल्याउनु भएको छ।
होइन, त्यसो भने त उहाँले अघि विधिको शासनको कुरा गर्नुभयो, प्रक्रियाको कुरा पनि गर्नुभयो।
हो।
प्रज्ञा प्रतिष्ठानका चिफहरूको नियुक्ति चाहिँ कमिटी बनिरहेछ, त्यो कमिटी बन्नुभन्दा एक महिना अगाडि कुलपति र सदस्य सचिवको नियुक्ति भएको छ। त्यो चाहिँ कुन सा कानुनी प्रक्रियाभित्र हो त? त्यसो भने किन होइन त्यो
ए होइन, त्यो त होइन, त्यो चाहिँ प्रधानमन्त्रीको अधिकार, क्षेत्राधिकारको कुरा हो।
कमिटीले गर्ने कहाँ हुन्छ? कहाँ तपाईँ कुन चाहिँ कहाँ चाहिँ पढ्नु भएको छ? कुन चाहिँ कहाँ त्यो प्रधानमन्त्रीको अधिकार कहाँ छ त्यो भन्नु त मलाई?
होइन होइन होइन, त्यो प्रधानमन्त्रीले नै गर्ने हो।
कहाँ छ त भने नि त्यो, किनभने कमिटी गठन गर्ने, कमिटीको सिफारिसको आधारमा नियुक्ति गर्ने भन्ने पो छ त त्यहाँ त।
होइन होइन होइन, अरूको हकमा, अरू कमिटीहरूमा, अरू सदस्यमा र अरू आयोगहरूमा हो। यो जति कुरो जसरी दुईजना कुलपति र सदस्य सचिवको नियुक्त भयो, त्यो एकदमै नियमसँग ढङ्गले भएको छ।
सदस्य निस्की भयो
आजसम्म मैले कतै सुने पनि छैन। आजसम्म भन्नुभयो होइन होइन होइन
होइन, सबै कार्यकर्ता छन्, कसले बोल्छन्? एउटा बोल्ने मै हुँ। अब शेरबहादुरको प्रमुख प्रतिनिधि नेताको हालत तपाईँलाई थाहै छ। अब मैले कहिले काहीँ ऋषि धमलालाई दिनुहुन्छ, अरू सबै टिभी प्रतिबन्धित छन्। आज भनिहालेँ नि तपाईँको छेउमा यो गैर कानुनी छ, विधिको शासनको विपरीत छ। ल प्रष्टीकरण दिनु न त ल।
होइन, यो विधिको शासन छैन। आयोग के प्रज्ञा प्रतिष्ठान सम्बन्धी चाहिँ ऐन र नियमावली नै अनुसार नै छ र त्यही अनुसार भएको छ र त्यही अनुसार काम अगाडि बढेको छ।
अथवा अन्य प्रतिष्ठानहरूको पनि के भने मर्ज गर्ने भन्ने कुरा बजेटमा आएको छ, अन्यको पनि नियुक्ति हुँदैछ अरे भन्ने सुन्छु, यो विधिको शासन हो त?
होइन, यसमा यस्तो हो, यो बुझ्ने कुरा के हो भने यो
कस्तो हो त्यो चाहिँ भनिदिनु न। अब त्यसमा पनि हामीलाई पनि आस्था छिरिहाल्छ कि हात, अलि भनिदिनु न, क्लिप जनता जान्न चाहन्छ क्या
होइन
डाक्टर सुरेन्द्र केसीलाई बनाउनुहोस् न कुनै ठाउँको यस्तो योग्य मान्छेलाई।
बिचरा। म कसैको ज्वाइँ हुने कहिले भयो, उहाँको भिनाजु भए पनि बनाउनु हुन्थ्यो होला, त्यो पनि परिएन, कसले बनाउँछ मलाई?
डाक्टर साहब, डाक्टर कुन्दन
होइन, त्यस्तो छैन, त्यस्तो तपाईँलाई लागेको हो। अहिलेसम्मका नियुक्तिहरूमा त्यसरी कुरा पनि आएको छैन, कसैले भन्न पनि सकेका छैन। र यो
ए बाबा भनिरहेछ नि त, राजदूतकै नियुक्ति सालीको भयो, फलानाकै सालाको भयो, त के भयो कुन्दनजी तपाईँहरू सुन्नुहुन्न कि क्या? भोलि बाहिर त आउनुपर्छ त तपाईँहरूले पनि।
होइन, हामी सुन्छौँ र ठिक कुरा हो भने राम्रैसँग सुन्छौँ, सच्याउँछौँ पनि है।
भनिरहेछ नि त मान्छेले। अनि अन्त अन्त
कति कुराहरू हामी तत्कालको लागि
त्यसो भने एकाडेमीको कुरा चाहिँ लानुहोस्। प्रधानमन्त्रीले एकलौटी त्यो दुईटाको नियुक्ति गर्नुभएको छ, आयोग बनिराखेको छ, आयोग बन्नुभन्दा अगाडि दुईजनाको नियुक्ति भएको कुरा चाहिँ लगिदिनुहोस् ल।
होइन, आयोगले गर्ने नै होइन त्यो, प्रधानमन्त्रीले संरक्षकको हिसाबले प्रधानमन्त्रीले गर्ने भन्ने कुरा प्रष्ट ऐनमा छ डाक्टर साहब। अहिले गएर तपाईँ हेर्न सक्नुहुन्छ।
अनि सिफारिसबाट होला नि त,
होइन, प्रधानमन्त्रीले संरक्षकको हैसियतले त्यो पर्यटन मन्त्रालयबाट पर्यटन मन्त्रीको परामर्शमा सिफारिसमा त्यसरी गर्ने हो र त्यो अनुसार।
अन्यको हकमा चाहिँ अहिले चाहिँ त्यही नै हो त।
अनि जहाँ एकचोटिमा एउटा कुरा गरौँ डाक्टर साहब, अनि जहाँसम्म तपाईँले भन्नुभयो अरू आयोगहरूको कुरामा यसमा प्रशस्त छलफल भयो। जस्तो तपाईँले भने ठिकै हो, सरकारको एकचोटि नीति के आयो भने धेरै आयोगहरू नबनाउने, सबैलाई मर्ज गर्ने, प्रज्ञा प्रतिष्ठानले मात्रै गर्ने, अरू धेरै प्रतिष्ठानहरू नबनाउने भन्ने भयो।
जस्तो भने होइन, प्रतिष्ठानहरू हो हो
तर त्यो कुरोलाई लिएर पार्टीभित्र बाहिर सबैले के भने होइन, यो त धेरै लडाइँ लडेर ल्याएको हो, हामीहरूले धेरै माग भएपछि ल्याएको हो, नाट्यकला, यो के अरे ललित कला, नाट्य सङ्गीत, ललित कला, यो सबै यो चाहिँ एकसरी मर्ज नगरौँ भनेपछि सरकारले ठिक छ त्यसो भए।
सङ्गीत। त्यसो भने त यो त सल्लाहकारज्यूले भन्नुभयो यी कार्यकर्तालाई राहत मिल्यो नि त, राम्रो कुरा भयो। बिचरा भोका नाङ्गा चल जो पद पाउँछु भनेर हजुरी तिनका लागि त राम्रो मेसेज गयो नि त मेरो कारणले। It is good for them.
मेरो विचारमा डाक्टर साहब त्यो अहिलेका हाम्रा नियुक्तिहरू हामी टेबल बनाएर हेर्न सक्छौँ, चार्ट बनाएर हेर्न सक्छौँ, हामी को मान्छे के भन्छौँ। हामीले सरकारले नीति प्रतिष्ठान भनेर जुन बनायो, सरकारले थिङ्क ट्याङ्क बनायो, त्यो थिङ्क ट्याङ्कमा रहनुभएका बुद्धिजीवी हेर्नुहोस्, सबैजना बडो आलोचक चेत भएका, सरकारप्रति क्रिटिकल र नेकपाप्रति पनि क्रिटिकल मानिसहरू त्यहाँ हुनुहुन्छ र त्यसलाई इन्डिपेन्डेन्टली तपाईँहरू आफ्नो ढङ्गले काम गर्नुहोस्, हाम्रो कुनै हस्तक्षेप हुँदैन भनेर प्रधानमन्त्रीले सबै सचिवहरू मन्त्रीहरू राखेर भन्नुभएको छ।
हो
त्यसपछि तपाईँ युनिभर्सिटी ग्रान्ट्स कमिसन भन्नुहोस्, तपाईँले भन्न सक्नुहुन्न कि कुनै पार्टीको झोला बोकेर हिँड्या मात्रै मान्छे लग्यो भनेर भन्न सक्नुहुन्न। अरू पनि नियुक्तिहरू जति पनि देख्नुहुन्छ अहिले राजदूतहरूकै कुरामा हेर्नुभयो भने त्यो ढङ्गले गरेका छैन र सरकारले प्रष्ट क्राइटेरिया राजदूतको बारेमा त क्राइटेरिया नै अगाडि सारेको छ र अरू नियुक्तिहरूका बारेमा पनि त्यसरी गएको छ। तपाईँले जुनसुकै नियुक्तिहरू काबिल मान्छेहरू, क्षमता भएका मानिसहरू र ट्रस्टेड मान्छेहरू
किनभने प्रधानमन्त्री भनेको देशको हो, एउटा पोलिटिकल पार्टीको होइन, नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन।
र त्यो उहाँले देखाउनु भएको छ,
त्यो कुरा उहाँले देखाउनु पर्छ। डाक्टर सुरेन्द्र केसी
होइन, त्यसमा त म जान चाहन्न, किनभने अब हामी कसलाई के भन्ने होइन, उहाँलाई मैले नचिनेको होइन, मैले उहाँलाई नचिनेको होइन। नीतिको जुन प्रतिष्ठानको कुरा गर्नुभएको छ, इच एन्ड एभ्री इन्डिभिजुअल चिन्छौँ। ग्रान्ट कमिसनमा जसलाई बनाउनु भएको छ उहाँको पनि एक्सपोजरको बारेमा हामीलाई थाहा नभएको होइन।
भन्नुहोस् न तपाईँ,
सारा राष्ट्रले चाहिँ ओन गरेको र चिनेको र एकाडेमिकल्ली इस्टाब्लिस भएर गएको भन्ने म्यासेज त समाजमा हुनुपर्छ होला नि त।
त्यो भएको छ। यो चाहिँ तपाईँको पर्सेप्सनमा अब तपाईँलाई लाग्ने एउटा कुरा हो, तर इन जेनरल भन्नुहुन्छ भने हामी त यो सरकारले गरेका नियुक्तिहरूका कुरामा हामी बडो डिफेन्ड मात्रै साँच्चै नै एकदम गर्व पनि गर्छौँ, सरकारले राम्रो बाटोतिर लिएर गएको छ र हामी आफ्नो रिभ्यू गर्न पनि तयार छौँ डाक्टर साहब, हामी आफ्नो रिभ्यू गर्न पनि तयार छौँ। आजै मानिसले भने कि अब बाटोमा अलिकति यो एक के अरे जोड बिजोडले गरे अप्ठ्यारो भयो भने हेर्नु होला, भोलि हामी कम्तीमा कम्तीमा ठुला ठुला बसहरू चाहिँ
धेरै आज विवाद सुरु भएको छ, आज विरोध सुरु पनि भएको छ है। मलाई धेरैले भने विवाद पनि सुरु, विरोध पनि भएको छ। मलाई धेरैले भने ऋषि तपाईँलाई चाहिँ यसबारे तपाईँ किन नबोल्ने भने मैले आज तपाईँलाई यो कार्यक्रममा बोलाएको कारण पनि त्यही हो।
होइन, तर सरकारले सुनेको छ, सरकारले सुनेको छ होइन।
सरकारले त्यसबारेमा पुनर्विचार गर्छ। सामाजिक सञ्जालमा विरोध भएको छ जोर विरोधलाई लिएर,
यसको दुईवटा छ, दुइटै कुरा छ।
भोलि त डेमोन्स्ट्रेसनै आउँदैछ भन्ने पनि सुनिँदैछ।
डेमोन्स्ट्रेसन आउनेको त कुनै अर्थ छैन, किनभने देशको इज्जतको कुरा पनि हो। बरु हामीहरूले के भन्नुपर्छ भने जनतालाई भएको तकलिफमा सरकार संवेदनशील छ होइन, कसैलाई पनि तकलिफ दिन खोज्या पनि होइन, तर जनता र सरकारले एक भएर जोइन्टली हामी देशको इमेज बनाउनमा लागेका छौँ। त्यस कारण कहिलेकाहीँ हामी दुःख पनि गर्छौँ, त्यो हिसाबले जानुपर्छ। र नेपाली जनताले, काठमाडौँको जनताले दुःख भोगेर भए पनि विदेशी पाहुनाहरूलाई सहज जुन बनाएको छ, त्यसको लागि सरकार कृतज्ञ पनि छ, सरकारले त्यसको कृतज्ञता पनि व्यक्त गर्छ। र जहाँसम्म लाग्छ प्रोभाब्ली भोलि चाहिँ भोलि ठुलो खालको अलिक ठुलो सिटर बस चाहिँ जसले डिस्टर्ब धेरै हुँदैन त्यो बसहरू चाहिँ जोर बिजोर नभनिकन चल्ने भन्ने खालको पनि हुनसक्छ।
भोलिबाट पुनर्विचार हुन्छ, एउटा सहमति भएको छ, कुराकानी भएको छ। किनभने जनताले दुःख पाएका छन्,
तर उग्रता अर्को एउटा पाटो पनि छ। उग्रता चाहिँ नि यसलाई डिफाई गरौँ, यसो गरौँ भनेर जुन पोलिटिकल भने त्यो पनि फेरि एकदम मन्त्री भइसकेका मान्छेहरू, नेता मान्छेहरूले त्यो भन्नु भनेको एकदम गलत कुरा हो, एकदमै गलत कुरा हो त्यो।
यसलाई तोडौँ, अवज्ञा गरौँ भन्ने पनि आएको छ। गगन थापा त्यसको नेतृत्व गरिरहनु भएको छ।
किनभने कहिलेकाहीँ राज्यको इज्जत राख्नलाई न प्रतिपक्ष, न सत्तापक्ष, न जनता, सबै एक भएर हामीहरूले राख्नुपर्छ इज्जत। र हामी ठमेलमा एउटा इन्डिभिजुअल विदेशीलाई त हाम्रो चाहिँ अतिथि देवो भव भन्ने नेपाली कल्चर छ भनेर हामी स्वागत गर्छौँ, पर्यटन के पुलिस, टुरिस्ट पुलिस भनेर हामीले उनीहरूलाई एउटा सुविधा दिएको छौँ एकछिन भने राष्ट्राध्यक्ष र सरकार प्रमुखहरू आएका छन्, के नेपालमा हामी जे पाए त्यही यस्तै हो भनेर भन्न सक्छौँ त?
तर तपाईँलाई जोर बिजोरलाई लिएर गएर
त्यो त सक्दैनौँ हामी भोलि के।
होइन, त्यो त मिलेन। यहाँ त नेता जस्तो एक त विवाद ग्लोबल्ली रिजेक्टेड लिडरहरू यहाँ आएको देखिन्छ, ठुलो रेड कार्पेट ओछ्याइरहेको देखिन्छ सरकारको तर्फबाट, त्यो लजिक हामीलाई चाहिन्छ।
त्यसैले यो कुरा
यो सम्मेलन आफैको औचित्य र यसको जुन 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 यसको नेचर हो त्यो के हो भन्ने बारेमा पनि नेपाली जनता चाहिँ अलिकति दुविधा मनमा राख्छन्।
सोसियल मिडियामा चर्चा सुरु भएको छ, समिट के हो, यसको उद्देश्य के हो, किन हामीलाई जोर बिजोरमा चाहिँ पारियो भन्ने चर्चा सुरु भएको छ।
त्यो पनि क्लियर भएन। यसमा सरकारको पैसा इन्भल्भ छ भन्ने पनि छ। सरकारको पैसा फेरि सानो पैसा होइन, ठुलो पैसा, फेरि विवादास्पद मान्छेहरू यसको हर्ताकर्ता छन् भन्ने पनि छ। त्यो सबको सापेक्षतामा त जवाफदेही हुनु पर्यो नि त सरकारले।
यी सबै नेपाली मान्छेहरू हुन्। तपाईँले जसलाई विवादास्पद भन्नुहुन्छ उहाँहरू पनि सरकारमा बसेर सबै पार्टीहरूसँग सहमति भएर आज प्रतिपक्षमा भएको काङ्ग्रेस पनि ती सबै काम कारवाहीमा सँगसँगै अगाडि बढेर आएको कुराहरू हो। यो एकै दिनमा भएको हो पनि होइन सर, यो पनि एकै रात एकै दिनमा भएको होइन, यसको लामो परम्परा पनि छ। र जहाँसम्म को मान्छे के भन्ने कुराहरू छ, डाक्टर साहबको ठाउँबाट आफ्नो डिस्कोर्समा जानलाई स्वतन्त्रता छँदैछ होइन, सबैले कुरा राख्न सक्छौँ। तर अहिलेको लागि चाहिँ राष्ट्र प्रमुखहरू आएका छन्, एउटा सरकार प्रमुखहरू आएको छन्। नेपाल त्यस्तो असभ्य मुलुक पनि होइन जहाँ चाहिँ जेसुकै होस् भनेर भन्ने। यहाँ आएका पाहुनाहरूलाई हामी सकेसम्म राम्रो व्यवस्था गर्छौँ र जनतासँगको सहमतिमा होइन, जनतालाई दुःख, जनताको सहमतिमा होइन।
होइन, पाहुनाहरूलाई अतिथि देव भव हामीले भन्नै पर्छ, सम्मान दिनै पर्छ, इज्जत दिनै, तर जनतालाई दुःख दिनु भएन। जनताले धेरै दुःख पाएको छन् है।
होइन, हामी यस्तो भयो, हाम्रो पृष्ठभूमि के रह्यो भनेदेखि हामी अरूको लागि अस्त्र र हतियार भएको पृष्ठभूमि भयो।
डाक्टर कुन्दन अर्याल,
हामीले चाहिँ सार्कलाई 55मा मतियारको भूमिका खेल्यौँ, बिमस्टेकलाई आयोजित गर्नमा चाहिँ अग्रताको भूमिका खेल्यौँ। कहीँ त्यस्तै खालको अर्को संस्करण त होइन। भर्खर मात्रै चाहिँ इन्डियन फरेन मिनिस्टरले चाहिँ हामी चाहिँ इस्लामाबादमा हुने सार्क सम्मेलनमा सहभागी हुन्नौँ भनिरहेको छ। हिजोको मात्रै कुरा छ यो। आज यो भइरहेछ, हिजो बिमस्टेक भइरहेको थियो यहाँ। अब म भनिरहेको छु यसमा चाहिँ चान्चुन 20-30 करोडको पैसा चाहिँ सरकारबाट चाहिँ आउने कुरा भइरहेको छ भन्ने सुन्दैछु।
युनिसेफले लगानी गर्ने भनिसक्यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत,
युनिसेफले किन लगानी गर्ने, के तर्क हो त भने, तर्क चाहियो नि त। त्यस्तो लगानी हुँदैमा सबै सम्मेलन यहाँ आउने भने त नेपाललाई चाहिँ शान्ति एउटा प्लेटफर्म बनाऊ, विश्वभरका स्विजरल्यान्डको जस्तो सम्मेलनको हब बनाऊ न, त्यसमा त हामी नै लाग्छौँ। तर जहिले पनि विवादास्पद कुराहरू हामीले गर्नुपर्ने, हाम्रा अब हामी त सार्कको चेयरम्यान हौँ नि त, त्यो चाहिँ यहाँबाट एभोइड भएर जाने। अनि क्षेत्रीय चाहिँ सन्तुलनमा हाम्रो जो भूमिका हिजोदेखि रहेर आएको हो त्यसमा हामी गौण हुने हो भने त हामीले बोल्नुपर्ने कि नपर्ने?
होइन, सार्कको बारेमा हाम्रो नेपालको तर्फबाट अफिसियल स्ट्यान्ड प्रधानमन्त्रीले बिमस्टेककै बेलामा पनि राख्नु भएको छ र सार्कलाई फेरि ब्युँताउन, सार्कलाई सक्रिय बनाउनलाई नेपालको प्रयास जारी रहन्छ भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ। यो रिपिटेडली भन्नु पनि भएको छ र यो सबैलाई थाहा छ, सार्क क्षेत्रको दुईटा देशहरूको विवादले गर्दाखेरि यो यहाँसम्म पुगेको छ र नेपाल सार्कलाई फेरि ब्युँताउने कुरामा फेरि एउटा क्रियाशील ढङ्गले आफ्नो ढङ्गले काम गरिरहेछ। यो विषयमा प्रधान
किनभने सार्कको अध्यक्ष त प्रधानमन्त्री हो नि अहिले त, केपी शर्मा ओली, अनि नेपालै हो नि।
हामी हो त्यो त अहिले त।
यो विषयमा काम भइरहेछ डाक्टर साहब, यो विषयमा काम भइरहेछ र रिजल्ट आउँछ।
त्यसको विकल्पमा यो समिट हुन लागेको हो कि एसिया पेसिफिक समिट?
यो होइन, यो त भन्नै मिल्दैन। एसिया पेसिफिक भन्ने बित्तिकै एसिया अझ ठुलो भयो, पेसिफिक भनेर यता परसम्म पुग्यो। त्यो र सार्क भनेको बेग्लै हो, सार्कको औचित्य बेग्लै हो, सार्कको आवश्यकता बेग्लै हो, सार्कमा भएका देशहरूको कमनालिटी, कमन कुरा, साझा कुरा बेग्लै हो, त्यो एसिया पेसिफिकको बेग्लै हो।
किन मिडियामा मैले पढेको थिएँ बीजेपीलाई चुनाव हराउनको लागि नेपालमा यो समिट हुँदैछ भनेर समाचारसम्म आएको छ।
यो एउटा आउन त धेरै किसिमको समाचारहरू आउँछन्, धेरै कुराहरू
अब त्यो त के हो, बीजेपीकै लिडर यहाँ सहभागी हुँदैछन् भन्ने पनि मैले चाहिँ सुनेको छु, होइन?
हो। यस्ता धेरै कुराहरू चाहिँ पानीका फोका जस्तो हुन्छन्, यी समयक्रममा फुट्छन्, समयक्रममा जान्छन्। यस्तो कुराहरू हाम्रो पत्रकारितामा आएका कुराहरू आउन हामी आफै सचेत हुनुपर्छ। धेरै कुराहरू आउन, यो आएर एकैछिनमा हराएर जाने तर्कका त कुनै तर्कको दम छैन। यो एउटा अन्तर्राष्ट्रिय इभेन्ट हो, एउटा ठुलो इभेन्ट हो र अन्तर्राष्ट्रिय इभेन्टहरू उहाँले अघि भन्नुभयो
यो नेपालको आवश्यकता हो यो मिट।
नेपालको आवश्यकता भन्दा नेपालमा एउटा इभेन्ट भयो, आवश्यकता पनि हो नेपालको। फेरि तपाईँ हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री को एउटा रेकर्ड भनेको पहिले उहाँ परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो र वैदेशिक मामिलामा, वैदेशिक क्षेत्रमा उहाँले यो राजनीतिक स्थायित्वको कारणले पनि हो, किनकि फरेन रिलेसन भनेको जहिले पनि डोमेस्टिक आफ्नो पावर, डोमेस्टिक पोलिटिक्सको रिफ्लेक्सन नै हो। यही दुई तिहाई बहुमत भन्नुहोस्, नेपालमा आएको कन्फिडेन्स भन्नुहोस्, त्यही हो कि उहाँले गएर दिल्लीमा पनि गएर छिमेकी पनि यस्तो हुन्छ, नाकाबन्दी पनि केही छिमेकी, नाकाबन्दी लाउने पनि छिमेकी हुन्छ भनेर फर the first time यति प्रष्ट रूपमा यति मजाले चाहिँ इन्डियामा उहाँलाई सिभिक नागरिक अभिनन्दनको बेलामा उहाँले यस्तो मजाले कुरा राखिदिनु भएको थियो। इन्डियनहरू पनि गदगद भए, कति फ्रेङ्क म्यानरमा कति मजाले। अनि इन्डियन त्यो बेलामा इन्डियन मिडियाले कमेन्ट गरेको छ, कसैले नेपालबाट आएर यो लेभलको लिडरले पहिलोचोटि यति प्रष्ट रूपमा कुरा राख्यो भनेर, यति प्रष्ट रूपमा कुनै नछुपाइकन। त्यसैले उहाँले यो सबै यो बिचमा गरेको चीन भ्रमण, संयुक्त राष्ट्रसङ्घको उहाँको मन्तव्य, त्यसलाई चाहिँ त्यो सेसनको चेयर गर्ने मान्छेले पनि एक्नोलेज गरेर नेपालको प्रधानमन्त्रीले यस्तो भन्नुभयो भनेर एक्नोलेज गरेको, यो सबै कुराले गर्दाखेरि उहाँले फरेन रिलेसनमा नेपाललाई अलि माथि लैजानु भएको छ।
त्यसो भए प्रधानमन्त्रीले पछिल्लो समय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चाहिँ शिर ठाडो बनाइदिनु भयो उहाँको भनाइअनुसार।
त्यही क्रममा एउटा अन्तर्राष्ट्रिय कार्यक्रम भयो।
होइन, अब उहाँ त प्रधानमन्त्रीको प्रेस सल्लाहकार हो, त्यति त भन्नै पर्यो।
डाक्टर सुरेन्द्र केसी,
तर छिमेकीले उहाँ गएर चाहिँ प्रधानमन्त्री त्यसो भन्नुभयो भन्दैमा छिमेकीले हामीलाई 50 वर्ष पछाडि पुर्याइदिएको कुरा त हामीले त बिर्सेका छैनौँ। हामी त्यति सजिलै यस्तो कुरा बिर्सन सक्दैनौँ, किनभने हामीमाथि जुन किसिमको दमनको काम भयो हिजो, त्यो दमनको विरुद्धमा हामीलाई पनि सँगसँगै लिएर प्रधानमन्त्रीले त्यहाँ बोल्नुपर्छ भन्ने हाम्रो पक्ष थियो र त्यहाँ हाम्रो मत पनि परेको थियो। तर उहाँले त अहिले एकाङ्गी तरिकाले त्यो काम गरेको भन्ने कुरा त अहिले उहाँबाट मात्रै सुनिँदैछ। नेपाली जनतालाई त, नेपाली जनताको एउटा सेक्सनलाई त के लागिरहेको छ भनेदेखि जसरी मोदी चाहिँ प्रत्यक्ष काठमाडौँमा आएर जनकपुर जानुपर्ने थियो, त्यसको सट्टा जनकपुर आएर यता जाने प्रक्रिया बढ्दै बढ्दै अब अहिले चाहिँ उत्तर प्रदेशको चिफ मिनिस्टर त्यहाँ आएर फेरि जनकपुरलाई नै विकल्प बनाउँदै हुनुहुन्छ भन्ने मात्रै हाम्रो दिमागमा त गडिरहेछ। उहाँले भन्नुभएको कुरा त हाम्रो दिमागमा त छैन।
ठिक छ, तपाईँको दिमागमा भएको कुरालाई पनि तपाईँको आखिर नेता भनेको त प्रधानमन्त्री नै हो। तपाईँको हाम्रो त हो प्रधान, होइन होइन होइन, यस्तो हो, as a Nepali citizen तपाईँको पनि लिडर हो, एज अ नेपाली सिटिजन उहाँको पनि लिडर हो।
होइन, मेरो त नेता होइन, प्रधानमन्त्री हो। मेरो प्रधानमन्त्री भएको हुनाले यति भन्ने नेताको रूपमा मेरो केही गुनासो छैन।
नेपालको कुरो छिमेकमा मुखरित गर्ने प्रतिनिधि पात्र पनि उहाँ नै हो। र म चाहिँ त्यसरी भन्दैछु कि तपाईँलाई लाग्छ अझै कुरा उठाउनुपर्छ भने हामी बलियो बनाउँ, तर नेपालको आवाज लिएर मुखरित गर्ने को त अहिले पर्छ होइन?
होइन, पर्छ। इपिजी यत्रो तडक भडक गरेर इपिजी
हो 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 हो,
गरे, त्यो इपिजीसम्म उनीहरू रिपोर्टसम्म नलिने, त्यसको प्रासङ्गिकता थियो कि थिएन, त्यहाँ को मान्छे राखियो, किन मान्छे राखियो, त्यसमा फेरि डिबेट गरौँला। किन तिनलाई नै राजदूत बनाएको छ भनिदिनु होला फेरि तपाईँले, त्यतातिर म जान्न डिबेट हुन्छ। तर के भने इपिजीको रिपोर्ट पनि लिन भारतका प्रधानमन्त्री चाहिँ नभ्याउने, अनि हाम्रो प्रधानमन्त्रीको कुरा सुनेर भारतको मिडिया गदगद भयो भन्ने त कन्ट्राडिक्टिभ हो नि त।
गदगद होइन, मैले गदगद भनेको छैन।
के त
गदगद मैले के भन्दैछु भने त्यति कुरा पनि उठाइदिने तपाईँका नेता थिएनन् नि त यो देशमा। किन त्योभन्दा अगाडिका प्रधानमन्त्रीले गएर दिल्लीमा गएर त्यति डङ्का पिटेर त्यति भन्न सकेनन्? म त यो कुरोमा त तपाईँले भन्नु मेरो काम यो भन्ने भनेर म त्यति मात्रै भनिरहेको छैन। म एउटा नेपाली सिटिजन भएर यहाँबाट बाहिर जाँदाखेरि पनि त्यो कुरो भन्छु र म एउटा आफ्नो विवेकले भन्दैछु कि नेपाली इन्डियनलाई पनि कमसेकम तिमीहरूले यसो गर्यौ, तिमीहरूले नाकाबन्दी गर्यौ, किन त नाकाबन्दी भन्ने शब्द प्रयोग गर्न नसकेका त? तपाईँको त्योभन्दा पहिले गएको तपाईँको राष्ट्रको नेता, हामीहरू पनि नेता, त्यो बेलाको प्रधानमन्त्रीले त गएर हामी त अब संविधान संशोधन गरिदिइहाल्छौँ अब भनेर भनेर आएको होइन र त्यो बिर्सेका छौँ र हामीले,
होइन, संविधान संशोधनको कुरा त यो पनि उठेकै कुरा छ होइन, भनेकै छ इन्डियामा यो कुरा, भनेकै छ इन्डियामा संशोधनको कुरा
होइन? इन्डियामा गएर भनेर आएको होइन त, होइन होइन होइन
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ संविधान
अहिले पनि उठेको छ। यस
छैन, मलाई
संशोधन कुरा।
भनेको छ यो कुरा, भनेको छ यो कुरा, संशोधन गर्छौँ नै भनेको छ यो कुरा त।
त थाहा छैन। म पनि थिएँ, ऋषिजी पनि हुनुहुन्थ्यो, होइन होइन, खोइ मलाई त थाहा छैन त्यो कुरा।
र त्यो अनुसार चाहिँ संशोधनको विरुद्धमा उहाँले दुई तिहाई लिनुभएको, उहाँको अहिलेको एजेन्डा पनि संशोधनै त छ राष्ट्रिय राजनीतिमा।
होइन, छैन,
किन छैन? नागरिकता विधेयकको बारेमा त म पर्सि बुटवल बोल्नै गइरहेको छु, छँदैछ त यो कुरा त।
होइन। संविधान भनेको त लुगा जस्तो पनि त हो नि, हामी मोटाउँदै र दुब्लाउने गर्दाखेरि लुगा काँटछाँट त हुनसक्छ समयक्रममा, त्यो त त्यो सैद्धान्तिक कुरा हो, त्यो सैद्धान्तिक कुरा हो।
होइन, त्यो मान्यौँ।
तर अहिलेको समयमा यो गर्ने भन्ने कुरामा होइन। सैद्धान्तिक रूपमा भन्दाखेरि संविधान त एकदम ढुङ्गामा लेखा अक्षर हो, कहिले पनि बदलिँदैन भन्दा कसैले पनि भन्दैन।
त्यसो संविधान संशोधन अहिले मुख्य एजेन्डा होइन प्रधानमन्त्रीको।
होइन होइन।
अब नागरिकता ऐन त मैले देख्दा विधेयकको रूपमा प्रस्तावित छ, त्यो प्रक्रिया अगाडि बढेको छ।
हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु। कुन्दनजी, पछिल्लो समय सोसल मिडियामा प्रधानमन्त्रीको सडकमा जसरी फोटो राखिएको छ त्यसलाई लिएर विरोध सुरु भएको छ नि, यसको कारण के रहेछ तपाईँले पत्ता लगाउनु भयो?
अब मलाई आज सोधिरहेको थियो, मैले बिबिसीलाई पनि भन्दै थिएँ आज कि यो के हो भनेर। अब सोसियल मिडिया जनमत हो कि होइन, होइन म त त्यहीँबाट सुरु गर्छु, होइन जनमत हो कि होइन, किन होइन भन्दाखेरि सोसियल मिडियामा आफ्नो आइडेन्टिटी दिएर डाक्टर सुरेन्द्र केसी, ऋषि धवला अथवा कुन्दन अर्याल भनेर हामीहरूले भनेर हाम्रो नाउँ फोटो राखेर हामीहरूले केही कुरो बोल्यौँ भने हामी अलिकति आफै संयम राखेर भन्छौँ। मैले पनि चुचे काग बुचे के के भनेर यस्तै नाउँ राखेर अनेक थरीको राखेर गर्ने हो भने जे गरे पनि हुन्छ।
ए
अहिले हाम्रो नराम्रो ट्रेन्ड चाहिँ के आयो भने तपाईँ के भन्छ, हाइड गरिसकेपछि, फेस हाइड गरेपछि यो त छ।
जस्तो पत्रकारितामै पनि जब हामी आफ्नो नाउँ नराखेर पेन नेममा लेख्छौँ नि, हामी उग्र लेख्न थाल्छौँ क्या। अनि धेरै बेलामा जसलाई गाली गर्नु पऱ्यो, जे पाए त्यही लेख्नु पऱ्यो भने के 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 पेन नेमहरू राखेर त्यसलाई स्युडोनेम भन्छ नि, स्युडोनेम त्यस्तो राखेर छदम नाममा लेख्ने चलनहरू हुन्छ। एकचोटि आयो नि यो हाम्रो प्रधान सेनापतिले चाहिँ नि किताब निकालेपछि ए छदम नाममा त्यो बेलामा चाहिँ गणतन्त्रवादीलाई गाली गर्ने उ गर्ने सारा लेख्ने उयो हो भनेर भने नि त, त्यस्तै कुरा छदम नाममा चाहिँ त्यो हुन्छ। हामीले पनि भिडमा मान्छेले जब ग्रुप आइडेन्टिटी हुन्छ जे पाए त्यही बोल्छ, जब इन्डिभिजुअल आइडेन्टिटी हुन्छ त्यसपछि मान्छे सतर्क हुन्छ। अब सोसल मिडिया चाहिँ त्यतातिर गयो कि भन्ने डर लागेको छ मलाई यो। त्यसले गर्दाखेरि सुन्नु, म भन्दैछु, मैले बुझेँ, म भन्दैछु।
किनभने नयाँ युगको प्रारम्भ भनेर सुरुवात भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि सडकमा फोटो राखिरहँदाखेरि चौतर्फी विरोध भएको छ।
अनि त्यसैले सोसल मिडियामा आएको कुरालाई कसरी लिनुहुन्छ भनेर सोध्यो भने सोसल मिडिया त हेर संसारभरि टाउको दुखाइको, मैले बिबिसीकोलाई भन्दै संसारभरि टाउको दुखाइको विषय भएको छ। सोसल मिडिया साँच्चै ओपिनियन गज गर्ने, ओपिनियन नाप्ने, जस्तो सरकारमा भएको नाताले अथवा प्रधानमन्त्रीको प्रेस एडभाइजर भएको नाताले मैले त ओपिनियन कहाँबाट नाप्ने त? सधैँभरि चुनाव हुँदैन। सधैँभरि चुनाव नहुँदाखेरि एउटा ट्रेडिसनल वे चाहिँ के भने ओपिनियन हेर्ने, सम्पादकीयहरू हेर्ने, पत्रिकाको राइटिङहरू हेर्ने, मान्छेको लेखनहरू हेर्ने। लेखनमा पनि प्रोमिनेन्ट मान्छेले आफ्नो नाउँ दिएर, फोटो दिएर, अघि पछि पनि लेखेर अनि पूर्वाग्रह रहित ढङ्गले इस्युमा कहिले समर्थन कहिले विरोध गर्ने मान्छेहरूका कुरा चाहिँ अझ ओपिनियन जस्तो हुन्छ। होइन त्यो पूर्वाग्रहीको त कतिको त जागिरै त्यही हुन्छ, त्यसको मतलब हुन्न। त्यसरी भन्दाखेरि म सोसल मिडियाको मात्रै चाहिँ अहिले कुरा गरेर साध्य भएन अब भन्ने लाग्न थालेको छ। र मैले के भन्छु भने
त्यसो सोसल मिडिया बन्द गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने पक्षमा सरकार हो।
बन्द होइन, त्यो भनेको होइन, त्यो होइन, बन्द गर्ने पनि होइन। नियन्त्रण त के भने कुनै पनि कुरा जब मिडिया भएर आउँछ, मिडिया भएपछि मिडिया चलाउनेको रेस्पोन्सिबिलिटी हुनुपर्छ। यो त सिटिजनको लेभलमा, मिडिया युजर्सको लेभलमा, जस्तो फेसबुक से चलाउनेहरूको पनि केही केही त छ नि त। फेसबुक चलाउँदा पनि 13 वर्ष हुनुपर्छ भन्छ, तर ढाँटेर चलाएर त्यो बच्चाले पनि चलाएको बेग्लै कुरा हो। त्यसैले ट्विटमा पनि त आइडेन्टिटी राख्ने हुन्छ। त्यसो हुनाले यो त हामी आफैले हामीले कुनै कुरो चलाउँछौँ भने गाडी छ, मैले पैसा हालेँ गाडी किनेँ भनेर बाटोमा हुर्र चलाउनु पाइन्छ, त्यसको पनि त लाइसेन्स भन्ने हुन्छ नि होइन। त्यो किन भन्दाखेरि अर्कालाई गएर ठोकिएला भनेर, मर्ला भनेर, मान्छे भत्काउला बार भनेर। त्यसैले यो पनि त्यस्तै चिज हो, यसमा त चाहिन्छ नै। यसमा जे पायो त्यही गर्नेहरूलाई त्यो अटोमेटिकली मेट्ने होइन।
तर विरोधको शैली त तपाईँलाई थाहा छ नि, अति भयो भनेर भन्नेहरू पनि छन् प्रधानमन्त्रीको बारेमा।
होइन, तपाईँ एउटा कुरा मात्रै भन्छु, ट्विट लेख्नुहोस्, लेखेको एकछिनमा एकदम फोहोरी कुरा, अश्लील कुरामा जवाफ तपाईँलाई दिन्छ भने तपाईँ के भन्नुहुन्छ?
जसरी सोसल मिडियामा
के भन्ने त्यसमा? तपाईँ हामी मिडियामै छ, तपाईँको सोको मुनतिरपट्टि फलानु यस्तो भनेर चाहिँ तपाईँलाई गाली गरेर फोहोरी गाली, जुन कुरो हामी अटरेन्स पनि हामी त्यो उच्चारण गर्न सक्दैनौँ, त्यस्तो लेख्छ भने के भन्नुहुन्छ? त्यसैले यो गाह्रो छ, मैले भने नि। तर तपाईँको आशय यदि त्यसबाट ओपिनियन कस्तो रहेछ भन्ने बुझिस् भनेर सोध्नु भएको हो भने त्यही त, त्यसबाट पनि बुझेँ मैले त्यो आउँदैछु, त्यसबाट पनि के के हेरेँ, पत्र पत्रिकामा आएको पनि हेरेँ।
के पाउनुभयो तपाईँले? किनभने तपाईँले त हेर्नु भएको छ प्रधानमन्त्री निकट रहेर पनि
हेर्दाखेरि दुईवटा कुरो छ। एउटा सब्सट्यान्सको हिसाबले यसलाई चाहिँ एकदमै राम्रो कदम हो, यो स्वीकार योग्य कदम हो, बादमा स्वागत योग्य।
होइन, कन्टेन्ट त राम्रो छ, प्रधानमन्त्री सामाजिक सुरक्षा कार्यक्रम ल्याउनु राम्रो छ, तर प्रचार शैली ठिक भएन, महँगो भयो, अति भयो,
सुन्नु न, मलाई नेपाली काङ्ग्रेसकै बुझ्नु, नेपाली काङ्ग्रेसकै हजुर, नेपाली काङ्ग्रेसकै एकजना धेरै मिडियामा आइरहने साथी मित्रले मलाई भन्नुभयो त्यो दिन, ल बधाई छ, राम्रो भयो, सरकारको काम सबै भयो, हामीले त विरोध गर्ने ठाउँ पनि छैन, विरोध गर्दा नि गर्दैनौँ। अब हामी विरोध गर्ने एउटा पायौँ, के पायौँ भन्दा फजुल खर्च गर्यो सरकारले, यस्तो लगायो, भित्तामा फोटो टाँस्यो, यसो गर्यो भनेर भन्छौँ, त्यही मात्रै हो भन्नुभयो। त्यसो हुनाले मैले भन्न खोजेको के भने प्रतिपक्षलाई पनि विरोध गर्ने ठाउँ नपाएपछि गर्नु, कसैलाई यसलाई विरोधै गर्नुपर्छ सरकारलाई भनेर भन्नु एउटा कुरा हो, तर यो ठुलो कुरो होइन। मैले पत्रपत्रिकाको सम्पादकीयहरू पनि हेरेँ, पत्रपत्रिकाको अरू राइटिङ पनि हेरेँ, यसमा यो तपाईँले भनेको जस्तो बढ्ता खर्च गर्यो, यस्तो गर्यो, त्यस्तो धेरै खर्च पनि होइन। यो सरकारको ठाउँबाट यो त राम्रोसँग म्यानेज गरिएको हो। यो खर्च भन्दा पनि जान्नु पनि केही कुरा हो, जान्नु पनि केही कुरा हो होइन।
तर तामझाम गरियो बढी, चर्चा प्रचार बढी गरियो भन्ने छ नि।
त्यो त्यसैलाई त स्किल भन्छन् नि, त्यो जान्नु पनि केही कुरा हो। यति त्योभन्दा बढी खर्च गरेर पनि हुँदैन थियो होला, तर के भने एकैचोटि एउटा सुनाउनको लागि, यो भएको छ भन्नको लागि, एउटा इम्प्याक्ट दिनको लागि त्यो गरिएको थियो। त्यो चाहिँ एउटा त्यो तपसिलको कुरा हो। त्योभन्दा मुख्य कुरा त सोसल सेक्युरिटी जस्तो कुरामा नेपाल प्रवेश गर्यो, त्यो ठुलो कुरा हो।
सुरेन्द्र केसी, जसरी बाहिर चर्चा भएको छ सडकको कुरालाई, प्रधानमन्त्रीको फोटो राखिएको कुरालाई विभिन्न किसिमको टिका टिप्पणी भएको छ, त्यसमा तपाईँको विमति त छैन नि। देशको प्रधानमन्त्रीलाई आज हामीले जसरी सम्मान गर्छौँ होइन, जनताको मनमा प्रधानमन्त्री बस्नुपर्छ।
होइन, अब सम्मान केलाई भन्ने? अब यसमा मैले सम्पादकीयको कुरा उहाँले निकाल्नुभयो, मैले पनि 5-6 वटा दैनिकको सम्पादकीय पढेको थिएँ। ती सबै सम्पादकीयको सार के थियो त्यहाँ भने, आजै मात्रै पढेको थिएँ, सबै पत्र पत्रिका दैनिकको सम्पादकीय मैले सम्पादकीय कम पढ्ने हुँ, तर आज चान्सले उहाँसँग भिड्नु रहेछ, पढेर आएको रहेछु म। ती सबै पत्र पत्रिकाको सम्पादकीयको सार के थियो भने यो प्रोग्राम राम्रो हो, तर यसलाई लिएर गरिएको जुन तामझाम हो त्यो अनावश्यक हो भन्ने ती सम्पादकीयको सार थियो। ती सबै सम्पादकीयको म नामै पनि लिन सक्छु। अब मैले हेर्दा दुई तिनवटा कुरा, एउटा चाहिँ यो सोसियल मिडियालाई कुन रूपमा लिने भन्ने कुरा चाहिँ 21औं शताब्दीको एउटा राम्रो एसेटको रूपमा सोसियल साइटलाई मानिन्छ। अहिले सबभन्दा मान्छेको भन्न जस्तो म भन्नु न, मलाई कुनै पत्रिकाले मेरो लेख छाप्दैन, कुनै मेन स्ट्रिम टिभीले मेरो अन्तर्वार्ता छाप्दैन, सोसियल मिडिया भएन भने सुरेन्द्र केसीको विचारै कहीँ पनि जाँदैन। अब मैले कहाँबाट आफ्नो विचार फाल्ने त? त्यसकारण सोसियल मिडियाको इम्पोर्टेन्स छ, बढिरहेछ, प्रभाव पनि छ त्यसको। नम्बर 3 म के भन्न चाहन्छु भनेदेखि सी जिनपिङले भर्खरै मेनल्यान्ड चाइना र हङकङ जोड्ने चाहिँ 55 किलोमिटर लामो सडक बनाउनु भयो। त्यो सडक, त्यो पुल बनाउनु भयो। त्यो पुल बन्दैछ भन्ने कुरा हामी जस्ता मान्छेलाई त वास्तवमा थाहा पनि थिएन। त्यसको उद्घाटन गर्ने क्रममा सी जिनपिङ राष्ट्रपतिले चाहिँ यसले चाइनाको आर्थिक उन्नतिमा साह्रै ठुलो योगदान गरेको हुनाले यसमा संलग्न मान्छेलाई म धन्यवाद दिन चाहन्छु। उहाँले बोलेको यति मात्रै हो। अब हाम्रो देशमा 8 करोडको खर्च भयो भन्ने चाहिँ यो प्रचारमा म अब लास्ट यो समय पनि छैन होला, दुईवटा कुरा मात्रै भन्छु। यसले प्रधानमन्त्रीको लोकप्रियता बढाएको छ कि घटाएको छ भन्ने सन्दर्भमा जुन अफिसमा म टाइप इत्यादि काम गराउँछु, कम्प्युटर काम गराउँछु, त्यसमा आएका जो दैनिक 5वटा पत्रिकाहरू हुन्, त्यो पत्रिका ल्याउने म्यानेजिङ डाइरेक्टरले सबभन्दा पहिला प्रधानमन्त्रीको फोटो राखिएको ज्याकेटलाई च्यातेर डस्टबिनमा फालेर अनि मात्रै पत्रिका उसले ओपन गर्यो। एक मैले यो प्रत्यक्ष मैले देखेको एक। दुई, आज म चाहिँ प्रदर्शनी मार्गको भ्रिकुटी मण्डपको कर्नरबाट अगाडि बढ्दै थिएँ, त्यहाँ निकै ठुलो प्रधानमन्त्रीको फोटो रहेछ एउटा। केही मानिसहरूलाई म जे शब्द त्यहाँ प्रयोग गरेँ म त्यो भन्न यहाँ उपयुक्त होइन जस्तो लाग्छ, म भन्दिनँ, तर it was not good, it was very bad, sorry to say, म त्यो भन्न सक्दिनँ, सो ब्याड it was.
कस्तो किसिमको शब्द प्रयोग गरिरहेको थियो भन्नुहोस् न।
त्यो म देशको प्रधानमन्त्रीको लागि नेपाली नागरिकले भनेको भन्नुपर्दा पनि मलाई लज्जाबोध हुन्छ, तर म त्यसलाई काउन्टर प्रोडक्टिभ भन्छु। That was the result of our deeds, that was actually not good मैले देख्दाखेरि पनि। अब किनभने एकातिर प्रधानमन्त्रीको एउटा प्रोपोगान्डिस्ट होएर प्रधानमन्त्रीका अब मन्त्री भन्ने कि के भन्ने होइन, उहाँले प्रयोग गर्ने शब्दावलीहरू र अरू कुराहरूले गर्दा प्रधानमन्त्रीको लोकप्रियताको ग्राफ फ्रेङ्कली स्पिकिङ घटेकै छ। म आफू पनि भोटर हुँ प्रधानमन्त्रीको पार्टीको, म आफू पनि त्यसमा सन्तुष्ट छुइनँ, तर यो शैलीले गर्दा उहाँको ग्राफलाई प्रधानमन्त्रीले त अहिले
होइन, जुन किसिमको सामाजिक सुरक्षा कार्यक्रम सार्वजनिक भइसकेपछि प्रधानमन्त्रीको हाइट बढेको छैन त्यसो भए?
होइन पोलिसी आएकोमा हाइट तपाईँको कुनै पनि चिज बुझेँ तपाईँ जो प्रेजेन्ट गर्दै हुनुहुन्छ, तपाईँले how you present the question भन्ने कुराले पनि त काउन्ट तल त दर्शकले हेरिरहेको हुन्छ नि त।
ठ्याक्कै कोट अनकोट भन्नुहोस् न तपाईँ।
तपाईँले मलाई मौका दिनुभयो, मेबी I am happy, तर तपाईँले मलाई जस्तो व्यवहार गर्नुपर्ने भयो त्यसको चाहिँ तल प्रभाव त कहिलेकाहीँ त नेगेटिभ पर्न सक्छ त। एकचोटि विजय पाण्डेले चाहिँ हाम्रो अमिताभ बच्चनसँग अन्तर्वार्ता लिनुभएको थियो, उहाँले एक वर्ष नेपाल छोड्नु पर्यो, त्यतिले गर्दाखेरि प्रभाव त पर्छ त शैलीको त। त्यो शैलीको कोणबाट चाहिँ जस्तो तरिकाले चाहिँ अझ प्रधानमन्त्रीले एग्रेसिभली के भन्नुभएको छ भने तामझाम मात्रै होइन बाजा गाजा यस भन्नुभएको छ।
नौमती बाजा बजार अब आउँछ भन्नुभएको छ, नौमती बाजा बजार ल्याउँछ भन्नुभएको छ प्रधान
अब यो खालको जुन शैली पर्यो यसलाई चाहिँ मान्छेले उच्च मूल्याङ्कन गरेका छैनन् भन्ने मात्रै हो।
यस्तो यसमा दुईटा कुरा हो, होइन, एउटा कुरा छ, को इन्डिभिजुअलले कहाँनिर कुन फोटोलाई गाली गर्यो के गर्यो, यी सबै कुरा मात्रै पनि मानक होइनन्।
डाक्टर कुन्दन अर्याल। त्यसमा तपाईँको त विमति छैन होला, किनभने जुन शैलीले प्रस्तुतिले आयो त्यो राम्रो भएन।
सोसाइटी डिभाइडेड छ, कोही मानिसहरू डिभाइडेड छ पार्टीगत हिसाबमा एकदमै डिभाइडेड हो, कोही मानिसहरू त्यो भनेर नै सन्तुष्टि लिन्छन्, त्यो कुरालाई त्यति ठुलो नबनाऊ।
त्यसो भन्दा नमान्ने नै कुरा, जनताको आवाज नमान्ने नै कुरा भयो यो त, त्यही नै कुरा हो नि त।
एकछिन, होइन होइन, जनताको कुरा गरिरहेको छ सर, एकछिन, होइन होइन होइन, आम
मैले म प्रधानमन्त्रीको भोटर भनिसकेँ, जुन ज्याकेट फ्याँक्यो भने त्यो झन् प्रधानमन्त्रीको फ्यान हो, ऊमा असन्तुष्टि आयो, त्यो बाटाको मान्छे अर्को रहेछ भनौँ न, काहीँ न काहीँ ग्राफ त बिगारेको छ नि त यो शैलीले, त्यो मात्रै हो नि त।
होइन, ठिक छ, तपाईँलाई लाग्यो। अब त्यो कति साइन्टिफिक हो, त्यो चाहिँ नि तपाईँको ट्रस्ट अथवा चाहिँ तपाईँको हाम्रो सरकारप्रतिको समर्थनको कुरामा सिफ्ट भएको हो कि होइन, के को होइन, तपाईँसँग पनि अहिले ठ्याक्कै डेटा छैन। तपाईँले पनि एउटा घटना ल्याएर भन्नुभयो, मैले त्यही घटनालाई भने त्यो पनि जे पनि हुनसक्छ, त्यो चाहिँ पहिलेदेखिको प्रिजुडिस पनि हुनसक्छ भने त्यस कारण यो एक ठाउँमा राखौँ। अर्को कुरो जाउँ, जहाँसम्म त्यसको प्रचार नगरे भए के हुन्थ्यो भने त्यसमा त अर्को पाटो पनि छ नि त। तपाईँ किन बिर्सिनुहुन्छ? सुसूचित हुने अधिकार पनि त छ नि त जनताको, जनतालाई सुसूचित पनि त गर्नु पर्यो नि।
सुसूचित चाहिँ भयौँ न भन्ने छ, किनभने यो बारेमा जनतालाई थाहै थिएन।
हो होइन,
एकैचोटि जस्तो भनौँ 74 सालमा ऐन बनेको रहेछ, इमान्दार भन्नुहुन्छ भने मलाई पनि थाहा थिएन।
त्यही त, त्यही होइन, त्यही थाहा नभएको हुनाले सुसूचित गरे हो।
अब के गर्ने त? खोइ त सुसूचितको अधिकार।
सुसूचित गर्दाखेरि कहिलेकाहीँ कराएर भन्नुपर्छ, कहिलेकाहीँ ठुलो स्वरले भन्नुपर्छ, कहिलेकाहीँ बाहिर निस्केर भन्नुपर्छ।
तर पनि डाक्टर कुन्दन अर्याल, होइन, जनताका केही प्रश्नहरू छन्, तपाईँले एकदम स्पष्ट रूपमा किन प्रधानमन्त्रीको प्रेस सल्लाहकारको नाताले दिनै पर्छ।
त्यसै र यसमा जहाँसम्म
जनताले के भनेका छन्, प्रधानमन्त्री त जनताको मनमा बस्ने गरी काम गर्नुपर्छ, फोटो झुन्याएर फोटो टाँसेर सडकमा के गाई जात्रा गरेको भन्नेहरू पनि छन् नि सडकमा।
म त भन्दैछु त, जनताको मनमा जाने पनि माध्यम हो, फोटो पनि माध्यम हो, बोली पनि माध्यम हो।
किनभने जनताको आस्थाको केन्द्र बन्नु पर्यो नि प्रधानमन्त्री त, वा वा केपी शर्मा ओली भनेर जनताले भन्न पाउनु पर्यो नि।
जसरी नाकाबन्दीको बेला भने त्यो चाहियो नि त।
अनि त्यो किसिमको फोटो अहिले टाँसेर देखाएर सडकमा नौटङ्की भयो भन्नेहरू पनि छन्,
होइन, तर त्यही हो, मलाई लाग्दैन त्यस्तो। किनभने आखिर भन्ने कसरी त, होइन, भन्ने कसरी भन्दाखेरि रेडियोबाट भन्ने, भन्ने कसरी टिभीबाट भन्ने, भन्ने कसरी पोस्टर लगाएर भन्ने, त यी त माध्यम मात्रै हुन्।
धेरैले भनेका छन्। म त सडकमा हिँडिरहेको छु नि डाक्टर साहब,
यो माध्यमबाट
किन फोटो किन झुन्ड्याउनु पर्थ्यो त? प्रधानमन्त्रीले प्रत्यक्ष प्रसारण गरिसकेपछि सडकमा किन फोटो झुन्ड्याउनु पर्यो केपी शर्मा ओलीले?
होइन, यो
केपी शर्मा ओलीलाई नचिन्ने मान्छे छ भन्नुहोस्, जनता जान्न चाहन्छन् आज तपाईँ। 3 करोड नेपाली जनताले चिन्छन् केपी शर्मा ओलीलाई, फोटो टाँसेर मात्र हुन्छ?
होइन होइन, फोटो टाँसेको त्यो फोटोको लागि फोटो होइन, मेसेज दिनको लागि हो। र मेसेज नलेखिकन अक्षर बिना पनि सन्देश दिनलाई हो र यो सन्देशलाई प्रभावकारी बनाउनलाई हो। र जहाँसम्म खर्चको कुरा छ, यो त जोडेरै बस्यौँ भने पनि 1 करोड पनि पुग्दैन नि, जोडौँ न जोडौँ, बसेर जोड्दा पनि पुग्दैन, त्यो 8 करोड भन्ने त हावादारी कुरा हो। आज सञ्चार मन्त्रीले आफ्नो नियमित प्रेस भेटघाटमा उहाँले त्यो एउटा तथ्याङ्क नै बताइरहनु भएको थियो। यसमा चाहिँ सरकारले गरेको खर्च भनेको यो प्रचार प्रसार र सुसूचित हुने कुरामा र बताउने कुरामा खर्च गरेको भनेको 67 लाख, 67 लाख रुपियाँ हो।
थाउजन्ड लाख
यो पनि थाहा पाउनुपर्छ मानिसले।
ठिकै छ नि त, यो त राम्रै मेसेज गयो नि त, मान्छेले सुन्नुभयो।
अनि पोजिटिभ म्यासेज गयो।
तर हामीलाई चाहिँ अविश्वास कहाँ हुन्छ भने निर्वाचन आयोग र येल्लो पगोडाको बिचमा 1.5 मिनटको फासला छ, 2200 चाहिँ ट्याक्सी खर्च पेमेन्ट हुने देश हो नि त यो त।
अब त्यो त कसरी भन्नु, कुन कन्टेक्स्टमा थाहा छैन। तर यसमा चाहिँ के हो भने, यसमा चाहिँ के छ भने अर्को कुरा चाहिँ के छ भने हाम्रो सबै प्राइभेट सेक्टरहरू जो रोजगारदाताहरू छन् उनीहरू पनि एकदम उत्साहित भएर आएर उनीहरूले पनि कस्ट सेयर गरेर यो राम्रोसँग एउटा कार्यक्रम भएको छ।
त्यो त महालेखा परीक्षकको रिपोर्ट हो यो त।
जहाँसम्म अब यो फोटो यादी भनेको फोटोको लागि फोटो नै होइन, यो चाहिँ सूचना दिनलाई नै हो, थाहा दिनलाई नै हो।
त्यसो भए हामी एउटा समरीमा जाउँ। डाक्टर सुरेन्द्र केसी, डाक्टर कुन्दन अर्याल, ठ्याक्कै किनभने प्रधानमन्त्रीको सोच सकारात्मक छ, देश बनाउने उहाँको दृढ इच्छा शक्ति छ, सम्पन्न नेपाल बनाउन चाहनुहुन्छ, त्यसमा सबैले एकपटक हातेमालो गरेर सहयोग गर्दा के हुन्छ त?
अनि त्यसको लागि त यही जस्तो यही पेसिफिक त्यस होइन हातेमालोको कुरामा ठिकै छ नि त, हातेमालोकै बुझेँ, हातेमालोकै हकमा पनि त जुन पेसिफिक कन्फरेन्स भइरहेछ यसमा प्रतिपक्षलाई पनि राखेर एउटा साझा धारणा अगाडि ल्याउन त, हातेमालो नै गर्न चाहेको भने ल हामी त उनीहरूको भक्त भएनौँ, डाँडा कटाइदियो, ल ठिकै छ, त प्रमुख प्रतिपक्ष त कन्स्टिट्युसनल बडी हो नि त, त्यसलाई भोलि चाहिँ प्रमुख प्रतिपक्षबाट डिमो भन्ने नराम्रो मेसेज गयो नि त यहाँबाट।
डाक्टर सुरेन्द्र केसी ठ्याक्कै, किनभने हामी अब आज निष्कर्षमा पुगौँ न त। ल, देश बनाउनको लागि एकपटक हामीले छ नि सबै मिलाउँ।
त्यस कारण राखौँ टेबलमा, समिति बनाऊ, पेसिफिक कन्फरेन्स गरौँ। जस्तो मलाई नै पनि
तर उहाँले भनिसक्नुभयो नि त, यो समिटले एउटा राम्रो सन्देश दिन सक्छ नेपालको लागि।
होइन, तपाईँले हातेमालोको कुरा गर्नुभयो नि त ऋषिजी, हातेमालो भनेर साथी मिलाउने कुरा होइन।
शेरबहादुर देउवा र प्रचण्डको बिचमा, केपी शर्मा ओलीको बिचमा सहकार्य हुनुपर्छ देश बनाउनको लागि।
यस त्यो हातेमालो भनेको त्यो हो नि त, त्यो किन चुक्यो त भन्ने कुरा आयो नि त।
किन प्रमुख प्रतिपक्ष दलको नेता र प्रधानमन्त्रीको बिचमा सहकार्य अनिवार्य आवश्यकता पनि हो देश बनाउनको लागि।
यस तपाईँले हातेमालो भन्नुभयो, मैले जवाफ दिएँ के भने हातेमालो गर्ने हो भने राखौँ न त ल, प्रमुख कमसेकम प्रमुख प्रतिपक्षलाई राखौँ, धार्मिक समुदायहरूलाई राखौँ, अनि यसलाई एउटा मेसेजफुल बनाउँ न त। तर मलाई सोध्नुहुन्छ भने पेसिफिक कन्फरेन्सको नन रिलिजियस र सेक्युलर ट्रेन्डको बारेमा म आफै पनि जानकार छैन। यो धार्मिक भनिएको छ र यसमा सरकार
यो धार्मिक हो र डाक्टर कुन्दन अर्याल?
धार्मिक होइन, यसमा सबै सम्प्रदायका सबै खालका मानिसहरू छन् यो संस्थामा पनि, सबै सबै धर्मका पनि छन्, सबै छन्।
सम्प्रदाय भनेको धर्म भयो नि त फेरि। यस के हो त यो?
र आउने गेस्टहरू कुनै धार्मिक गुरु होइनन्। कम्बोडियाको प्रधानमन्त्री पनि धार्मिक होइन, आङ सान सुकीलाई पनि त्यसरी बुझिएको छैन, होइन।
होइन मेसेज उनीहरूको के हो? जस्तो कहिले जस्तो त्यसो हो भने त माधव नेपाल यसमा संलग्न भन्ने छ, त्यसको के औचित्य हो त फेरि?
र उहाँ कन्भेनर हो भूतपूर्व प्रधानमन्त्रीको हिसाबले उहाँ पनि।
के हैसियत? त्यसो भने सरकारकै यो त्यसरी नेपाली काङ्ग्रेस भनेको ठिक रहेछ कि यसको सहसंयोजक सरकार हो भन्ने कुरा आयो। त्यसो भने त त्यही मान्नु पर्यो हामीले।
मैले बुझिनँ डाक्टर साहब, यो कुन उसबाट कुरा गर्नुभयो, यो मैले अघिदेखि भन्दैछु
होइन, यसलाई पार्टीले भन्यो, काङ्ग्रेसले भन्यो कि सरकार सहसंयोजक छ अरे।
होइन। काङ्ग्रेसले सरकार सहसंयोजक भनिसकेपछि सहसंयोजक होइन भनेर सरकारले पनि प्रश्न पारिसकेको छ।
त्यसो भने उहाँ के आधारमा, किन उहाँ त
उहाँ पोलिटिकल लिडरको आधारमा, उहाँ नेपालको एकजना भूतपूर्व प्रधानमन्त्री हो, त्यस्तो हुन्छ, अन्तमा त्यस्तो होइन, उहाँ सरकारमा हुनुहुन्न अहिले।
त्यसो भने त सरकार भयो नि त त्यहाँ त, कि इन्डिभिजुअल माधव नेपाल भन्नु पर्यो, सत्ताधारी दलको नेता भन्ने हो भने त सरकारको प्रतिबिम्बन आयो नि त्यहाँ त।
सरकारको
जस्तो तपाईँ सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको, तपाईँको संलग्नता र मेरो संलग्नता फरक हुने भयो नि त।
होइन, यस्तो चलनहरू छन् डाक्टर साहब संसारमा। मान्छेहरू पोलिटिकल लिडरहरू सिनियर लिडरको नेतृत्वमा यस्तो खालको कन्भेनरसिपहरू हुने हुन्छ। त्यो हिसाबले माधव नेपालको आफ्नै
यसलाई पोजिटिभली हामी इन गरौँ त
होइन, यस्तो छ
व्यक्तित्व पनि छ।
आजको कार्यक्रममा।
कि तर कस्तो नि, माधव नेपाल चाहिँ पटक पटक एकराज ढकालको चाहिँ प्रायोजनमा, एकनाथ ढकालको चाहिँ खर्चमा यो धर्मको प्रचारको लागि र यो ब्यानरको लागि पटक पटक कोरिया जाने, त्यसको सापेक्षतामा यो भएको र अहिले चाहिँ ठुलो मनी उहाँले यो एकनाथ ढकालले क्लेम गरेको भन्ने बजारमा चर्चा छ।
एकनाथ ढकाल
अब उहाँ त राइट म्यान हो यो सूचना प्रवाह गर्नको लागि, मान्छे सुनेर बसिरहेछन् तल, एक्चुअली what is this, त्यो भन्ने त भइहाल्यो नि त।
त्यो सबै कुरा क्लियर हुन्छ आउने समयमा, सबै कुरा क्लियर हुन्छ, समापनसँगै सबै कुराहरू पनि आउँछन्। र यसमा यो लेभलको कन्फरेन्समा यसरी ग्राइन्ड गरेको कुरामा हामीले माधव नेपाललाई धन्यवाद दिनको साटो यसरी भन्नु चाहिँ उपयुक्त हुँदैन।
होइन, धन्यवाद त कुरै छैन, क्लियर हुनु पर्यो नि त बाबा। उहाँ चाहिँ सत्ताधारी दलको नेताको रूपमा सत्तालाई प्रतिबिम्बन गर्ने गरी त्यहाँ जानुभएको भने हामी एउटा धारणा बनाउँछौँ। यहाँ भनिएको के छ भने धर्म प्रचारको लागि अमुक धर्म सम्प्रदायको विरुद्धमा यो लक्षित छ र स्ट्राटेजिक हो भन्ने कुरा बजारमा छ। मैले देख्दाखेरि आङसान सुकी समेत यहाँ आएकी छिन्, जो चाहिँ अहिलेको ग्लोबल पोलिटिकल अर्डरमा अत्यन्तै कन्ट्रोभर्सियल लिडर हुन्। यो हो भने त भोलि हाम्रो मुलुकको
तपाईँले धेरै कुरा एकै ठाउँमा मिसाउनु भएको छ, यो गडबड भयो।
कसरी
आङसान सुकी क्रिस्चियनिटीको होइन, होइन, तपाईँले क्रिस्चियनिटीसँग सङ्केत गर्न खोज्नु भएको हो, त्यो कुरामा यो सरकारले अहिले भर्खर पनि न्युज आइरहेको छ नि, मजाले आएको छ नि।
त्यही त भन्छु, कन्ट्रोभर्सियल लिडर हुन्।
तपाईँ यहाँ बसेर स्टुडेन्ट भिसा लिएर क्रिस्चियन धर्म प्रचार गर्नेहरूलाई त यही सरकार हो जसले 5 वर्ष देश निकाल, 5 वर्ष त आउन पनि पाउँदैन भनेर पठाइरहेको छ।
देश निकाला गरिरहेछ।
त्यसकारण यो सबै कुरा हेरेर कुनै कुराको मूल्याङ्कन गर्नु।
म तपाईँलाई यो अन्तिम प्रश्न सोध्छु, भोलि सडकमा गाडी गुड्छ उस भए जोर बिजोर दुवै ठ्याक्कै भनिदिनुहोस् है तपाईँ, किनभने जनताको त्यही चाहना छ।
अनि त्यो भन्ने म अथोरिटी त्यो होइन, म त्यो भन्ने अथोरिटी होइन, म त्यो भन्ने अथोरिटी होइन, त्यो भन्ने अथोरिटी होइन।
कुन्दनजी, प्रधानमन्त्रीलाई तपाईँले भन्न सक्नुहुन्छ नि त,
तर प्रोभाब्ली म भन्दैछु ठुला बसहरू जो जनता चढ्ने हुन्छन्, ठुला खालका गाडीहरू चाहिँ जोर बिजोर नगरिकन ठुलो भने त अलि धेरै सिट भएका 50-60 सिट भएका चाहिँ ठुला बसहरू चाहिँ त्यो चल्ने सम्भावना छ।
चल्छन्। Thank you so much Kundanji, thank you so much doctor Surendra KC, thank you so much.
ल।
यहाँहरू दुवैलाई धन्यवाद दिन्छ। Thank you so much.